नयाँ नयाँ भिडियोका लागि यी क्रोटेलाई सब्स्क्राइब गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोस् है त। 5 श्रीमान् की एक्ली पत्नी जसले कलियुगमा पनि मेटाइन् द्रौपदीको झझल्को। हामी सबैले महाभारत कालमा 5वटा पति र तिनकी एक पत्नी द्रौपदीको कथा सुन्दै आएका हौं, तर 21औं शताब्दीमा पनि विश्वकै अनौठो दृश्य जुन भारतको देहरादुनमा देखिएको छ। राजो वर्मा नाम गरेकी महिलाको जीवनमा पनि द्रौपदीको जस्तै 5वटा पति छन् र उनी सबैसँग पालै पालो श्रीमानको साथ प्रेम र रात बिताउने गर्छिन्। यद्यपि उनीहरू सबैजना एक अर्काबीच उत्तिकै प्रेम गर्छन्। गरिब परिवारका यी दाजुभाइको घरमा जम्मा एउटै कोठा छ। उनीहरू श्रीमतीसँग दिनमा एकजना मात्रै सुत्छन्, जहाँसम्म कि उनले आफूले जन्म दिएकी 18 महिने छोरी कुन श्रीमानको सम्भोगबाट जन्मिएकी हुन् भन्ने कुरा पनि हत्तोपत्तो छैन। महाभारतमा जस्तै उनीहरूबीच कुनै मनमुटाव तथा द्वेष छैन। उनीहरू मिलेर बस्छन्। श्रीमती पनि हरेकसँग समान माया र आधारको भाव गर्छिन्। एक भाइ श्रीमतीसँग रहँदा अरू थप 4जना बाहिर मजिरीमा सुत्छन् अनि आफ्नो पालो कुरेर श्रीमतीको कोठामा जान्छन्। जुन कुरा देहरादुनको हिमालय गाउँको परम्परा अनुसार एक भाइसँग बिहे गरे उसका सबै भाइलाई श्रीमान मान्नुपर्ने भएपछि राजो वर्माले पनि आफ्ना सबै देवर जेठानलाई श्रीमानको रूपमा अपनाएकी हुन्, जुन अहिले विश्वकै अनौठो परम्पराको रूपमा हेर्दै आइएको छ। हेर्नुहोस् त, यस्तो लाज लाग्दो रमिता। हुन त हामीलाई थाहा नै छ, भारतलाई यस्ता अनौठा क्रियाकलाप गर्न कसैले पनि पछि पार्न सक्दैन। तपाईलाई यो कलियुगको द्रौपदीमाथि के भन्न मन लाग्छ? आफ्ना अमूल्य विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरूलाई संचारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने यी कुरोहरूलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी दिनदिनै नयाँ नयाँ प्रसङ्गहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।